परिस्थिति जतिसुकै कठिनाइ किन नहोस्, सपना सबैको सुन्दर हुनेछन्। यही हो, हामीहरू चाहिँ नेपालदेखि जुन सोचेर आइन्छ नि, त्यो चाहिँ यहाँ नहुँदो रहेछ, हुँदैन यहाँ चाहिँ होइन। यही हो, हामीहरूले चाहिँ दुःखलाई चाहिँ अँगालेर सुखमा बाँड्न चाहिँ सक्नु पर्दो रहेछ होइन। तपाईँहरूले पनि नेपालदेखि हेर्दै हुनुहुन्छ भने परदेश भनेको चाहिँ त्यति सजिलो चाहिँ तपाईँहरूले दुःखलाई चाहिँ अँगाल्न सक्नुभयो भने तब तपाईँको लागि चाहिँ यो परदेश बनेको हो होइन। त्यही हो, परदेशमा अब अप्ठ्यारो जे जस्तो भए पनि होइन, हामीहरूले चाहिँ अब सबै कुराहरू सहेर चाहिँ गर्नु नै पर्ने हुन्छ। अब अहिले साथीहरू यहाँ भर्खरै खानासाना खाएर आराम गर्दैछन् होइन। अब यहाँ चाहिँ अब बस्नको लागि, आराम गर्नको लागि कुनै त्यस्तो हाइफाई जग्गा छैन होइन। अब यो बस स्ट्यान्डको तल चाहिँ यसरी चाहिँ आराम गरिँदैछ। त्यसैले गर्दाखेरि परदेश भनेको त्यति सजिलो ठाउँ होइन होइन। यसरी तपाईँहरूले बुझ्नु होला। र तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो होइन, राम्रो लागेमा चाहिँ लाइक, कमेन्ट अनि फलो गर्न पनि नबिर्सिनु होला। हस्।